भयो, जोडी मिल्ने भयो, जोडी मिल्ने भयो।
आहा दाइ, साँच्चै हो र? कस्तो खुसीको खबर। एक्कासी बधाई छ तपाईँलाई।
बधाई छ तँलाई।
मलाई के को बधाई?
मलाई के को बधाई नि? बिहेको।
बिहेको।
मैले तेरो बिहेको कुरा गरेको। अब मैले केटाको फोटो बोकेर हिँड्दा देखिनस्, केटासँग बिहे गर्छु कि क्या म? बाबाआमाले भन्नुभएको राम्रो परिवारको केटो अरे। ए ल हेर्न, फोटो हेर्न कति राम्रो छ।
ए छैन,
ल अब बेला पनि त भयो नि बिहे गर्ने, अब फेरि के कुरा लगाएको छ तँलाई?
तर दाइ मलाई अहिले बिहे गर्न मन नै छैन के,
अनि के बुढी कन्या भएर बस्न मन छ त?
बरु बस्छु।
बिहे नगर्ने भने त कुरै हुँदैन हेर। अहिले बेलैमा कुरा पनि आएको छ, अब मौकामा पनि हो, अब पछि भने त के हो के हो, अब पछि फेरि कहिले केटाहरू हेर्न आउलान् भनेर अब कुरेर बस्या बस्यो होला नि। आफ्नो हैसियत अनुसार पनि त सोच्न पर्छ नि मान्छेले।
तपाईँले म राम्री छैन भनेर यो सबै भनेको।
अब भने त होइन, आफै बुझिन्छ ठिकै भयो। ल रिसाइसकिन्छ, नरिसा न ए बहिनी, नरिसा न भनेको। रिसाउँदाखेरि कति राम्री देखिन्छ मेरी बहिनी फेरि। हेर काली बुन्टी मसाने, भुटेको मकै नखाने, काली आफै कुट्छ आफै रुन्छ, गणित नै बिगार्छ भने यसले। नरो न नरो, किन हो रोको?
अनि मेरो एउटा अनुहार यस्तो भयो भन्दैमा मेरो जीवन समाप्त भयो त? यसमा मेरो के दोष?
ए बाबा, कुरा त्यसको मात्रै होइन क्या, अब बेला पनि त भयो नि बिहे गर्ने। 12 क्लास पास गरिसकिस्, घरमा पनि त्यसै बसेकी छस्। अनि अस्ति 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 सबै साथीहरूले बिहे गर्न थाले, अब मैले पनि सोच्न पर्ला भनेर त आफैले भनेको क्या ल भन्छ।
कहिले भनेका मैले फेरि?
अस्ति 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 भने होइन, अस्ति
छैन क्या, मैले केही पनि भनेकै छैन।
अस्ति पानी परेको दिन भने त हो नि।
छैन क्या, मैले केही पनि भनेकै छैन।
खै अब आमाहरूले त्यही भन्नुभएको थियो क्या, नभने पनि भन्नुपर्छ नि त बिहे गर्ने बेलामा त।
अनि तपाईँलाई चाहिँ मेरो बिहे गर्दैन किन हतार परेको नि? तपाईँको लागि म बोझ भएको हो?
ए बाबा, त्यस्तो कुरो होइन भने आफूले अर्कै समस्या परेको छ।
फेरि के समस्या?
अब हुन्छ नि हाम्रो केटाहरूको समस्या हुँदैन अनि केटाहरूको समस्या बुझ्ने होइन।
के समस्या?
अब मैले चाहिँ बिहे गर्नु परेन होइन, तेरो बिहे भएदेखि अब घरमा पनि बाआमालाई अलिकति हल्का हुन्थ्यो भन्ने सोच्नु भएको छ बाआमाले।
त्यसो भए तपाईँको लागि चाहिँ म बोझ भएको।
त्यस्तो होइन बाबा, ल ल ल त आफै भन्नु न, तँलाई के चाहिँ गर्ने मान्छे ल भन् त।
दाइ सुन्नु न, मलाई सहर गएर धेरै पढ्न मन छ, अनि यही ठाउँमा फर्केर केही गर्न मन छ, आफ्नो खुट्टामा उभिनु छ। त्यस पछाडि तपाईँहरूले भने जस्तै म आफ्नो लागि आफै खोजिहाल्छु नि, तपाईँहरूले चिन्तै लिनु पर्दैन। तर यो अनुहारले
आकाशको फल आँखा तरी मर भने यही हो। अब यसरी दिउँसै सपना देख्न थालेर नि हुन्छ भने बाबालाई भन्न त। ल बाबालाई भन्छ, बाबाले मान्नुभयो भने मलाई त केही पनि छैन।
दाइ, बाबालाई हजुर एकचोटि आफै भनिदिनु
अब फेरि म त भन्दिनँ अब।
प्लिज के दाइ, एकचोटि मात्रै प्लिज दाइ, एकचोटि मात्र भनिदिनुहोस् न।
कस्तो धर्म सङ्कटमा पार्छ भने ल ल ल सोचौँला। अब अहिले तर अहिले बिहेको कुरा आउँदा चाहिँ एक दुई दिन सोध्छु भनेर चाहिँ भनिराख्ने फेरि।
हजुर हस्।
ल अहिले भोक पनि लाग्छ, खाना खान्छौँ। ए जतिखेर पनि रुन्चे रोगको रोइ रुन्ची, धेरै नर बिहे गरेर पठाइन्छ थाहा पाउँछस्।
यो बेला भइसक्यो, अझैसम्म आएको छैन।
माया
अर्कालाई नसोधिकन टाँसिन पो आउँदो रहेछ।
अब अर्का स्वास्नीसँग टाँसिन गाह्रो भने आफ्नै हुनेवालीसँगै नि अलिकति टाँसिन नपाउनु त।
तिम्रो आउने बेला त यही हो त। 20 मिनटभन्दा बढी भइसक्यो तिमीलाई यो घाममा कुरेर बसेको।
अब कति बेर हो त्यो त मलाई के थाहा छ। ए यो तिमी स्कुल पढाउन थालेदेखि नि मलाई समय नै दिन सकेको छैन भने यदि जब 15 मिनट ढिला आउँदैमा त्यसरी रिसाइहाल्नु पर्छ नक्कली।
पहिला पहिला घन्टौँ सँगै समय बिताउँदा पनि तिमीलाई हतार हुन्थेन। ए ल फुल ल,
अब बिहे गर न त, स्कुल पछिको बाँकी समय सबै तिमीलाई।
अब बिहे त गरौँ पाए त।
अब के तिमीले के के कुरा भन्न खोजेको भन्ने कुरा मलाई राम्रोसँगले थाहा भइसक्यो। अब अझै पनि घरमा भन्न आँटाएन होइन तिमीलाई? हेर है, अब अझै पनि घरमा भन्दैनौ भने त बरु म नै आउँछु तिम्रो घरमा तिम्रो हात माग्न।
आमै के भयो त्यस्तो? केटी मान्छे भएर केटा मान्छेको हात माग्ने?
ल ल, धेरै मस्किनु पर्दैन, किन ढिलो आएको आज?
बहिनीले गर्दा
के गरेर बहिनीले चाहिँ?
के गर्नु नि, घरमा बिहेको कुरा आएको थियो, बिहे गर्न ए बहिनी भन्यो, गर्दैन भन्छ।
अब त्यसमा समस्या चाहिँ के छ त?
त्यही त हो नि समस्या, बिहे गर्दिन रे के।
किन रे त?
खै अझै पढ्छु, अझै लेख्छु, आफ्नो खुट्टा उभिन्छु, खै के के जाति गर्छु, के के जाति गर्छु भन्छ नि त्यसले।
अनि यसमा के छ त समस्या?
कुरा बुझ न, अब उसको बिहे भएदेखि घरमा पनि आमा बाबालाई अलिकति हल्का हुन्थ्यो भन्ने भएको छ। अनि फेरि उसको बिहे नभइकन त नि हाम्रो बिहे गर्नु पनि त गाह्रै कुरो होइन र।
ठिकै त हो। अब बहिनी आफ्नो खुट्टामा उभिन खोजिरहेको थिए, अनि त्यसपछि त उसले आफ्नो लागि केटा आफै खोजिहाल्छ नि, त्यसमा तिमीले चिन्ता चाहिँ किन लिनु पर्यो नि?
त्यसो भनेर कहाँ हुन्छ, केटी मान्छे हो, अहिले बेलैमा कुरा आउँदाखेरि त बिहे गरेर गइहाल्नु पर्छ नि, पछि भने बेकारमा दुःख मात्रै पाउनलाई।
तिमीहरू केटा मान्छेको यस्तै यस्तै सोचले गर्दाखेरि हामी केटी मान्छे जहिले दाइको त्यही हुनुपर्ने होइन? धेरै पढ्ने नहुने, उमेर पुगेकै बिहे गरेर अरूको घर पठाइदिइहाल्नु पर्ने। कमसेकम तिमीले त यस्तो सोच्छौ जस्तो लागेको थिएन। कमसेकम आफ्नो छेउमा को छ भनेर त सोच।
को छ र मेरो छेउमा? खै ए तिमी?
म अब खै स्कुल पनि गइरहेकै छु, आफूलाई गर्न मन लागेको काम पनि गरेकै छु। अनि फेरि मेरो अगाडि पछाडि एक दुईजना केटाहरू पनि हिँडेकै छन्। हेर है,
अब के गर्नु खै, अब फुल फुलेपछि झर्न त झर्छ, त्यसलाई झटाएर हान्नु पर्दैन भनेर भन्छौ तिमी। तर झर्नु त झर्छ, कुहिएर नझरोस् भन्ने मात्रै हो मेरो भनाइ चाहिँ।
त्यस्तो होइन के उड्न खोज्ने पन्छीलाई पिँजडाभित्र बाँधेर राख्नुहुन्न, अब बरु त्यसलाई त खुल्ला आकाशको बाटो देखाइदिनुपर्छ।
पिँजडामा कसले बाँधेर राख्ने भनेको छ र? यहाँ त उड्ने पखेटै नभएर पो समस्या पर्यो त।
तिमीले भन्न खोजे चाहिँ के हो?
ए कुरा बुझ न भने मुख्य समस्या अर्कै छ, मुख्य समस्या मुखै छ, कुरो बुझ्ने होइन। कतिखेर नि के हो के हो के हो भनेर भनेको छ।
अनि तिमीले के त्यसो भए त बहिनीको अनुहार खासै राम्रो छैन र?
त्यही कारणले गर्दाखेरि अरूसँग सधैँ अनुहार लुकाएर नै बसिरहन्छ। उसलाई केही गर्ने इच्छा भए पनि त्यो इच्छा पुरा गर्ने आत्मविश्वास नै छैन उसमा। अरू त अरू आफूलाई के गर्ने मन छ भनेर बाबाआमालाई गएर भन्ने आँट समेत छैन।
अब भनेपछि यो सबै समस्याको जड चाहिँ अनुहार नै होइन त? अब यसको लागि त तिमीले चिन्तै लिनु पर्दैन नि। त्यसको उपाय मसँग छँदैछ नि,
के छ र फेरि त्यस्तो उपाय तिमीसँग?
छ नि यो मसँग। यो कि आकाशमा उड्ने पखेटा हो यो,
पखेटा रे होइन, यस्तो नै पखेटा हुन्छ भने?
हो नि। यो fair and lovely multivitamin cream हो।
ए मल्टिभिटामिन, अनि के गर्छ त यसले?
यसले चाहिँ हाम्रो अनुहारलाई भित्रैबाट गोरो, सफा र चम्किलो बनाउँछ।
ए अनि यसको प्रयोग चाहिँ कसरी गर्ने हो?
यसको प्रयोग गर्दा सुरुमा हामीले फेयर एन्ड लभली मल्टिभिटामिन क्रिमलाई हातमा लिने, त्यस पछाडि औँलाको सहाराले।
पख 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 कुरो धेरै छ जस्तो यसो लेखेरै लानु पाए हुन्थ्यो, यसो पेन र पेपर थिएन ल्याउ।
पढ्ने लेख्ने मान्छे भए पो पेन र पेपर बोक्थ्यो त, तिमीलाई त सबै कुरा मैले दिनुपर्छ होइन?
अब लेख्ने बेलामा त तिमीलाई लभ लेटर लेख हो नि, अब पढिसकेपछि किन बोकेर हिँड्नु पर्यो होइन?
ल धेरै जिस्किन बाहेक तिमीलाई अरू के आउँछ र?
ल भन भन।
यो फेयर एन्ड लभली मल्टिभिटामिन क्रिमलाई चाहिँ थोरै मात्रामा हातमा लिने, अनि यसरी औँलाको सहाराले यसरी आँखको आकारमा लगाउने।
यसरी नेपाली आफ्नो आकारमा यसरी?
होइन कि अङ्ग्रेजी आँख, यसरी यसरी यसरी
ए नेपाली हो कि भनेर म त। अनि यसको विशेषताहरू के के छन् त फेरि?
यसरी। यसका अरू विशेषताहरू पनि छन्। यसले डन्डीफोरको दाग, चाया, पोतो, यो आँखा मुनतिर आउने कालो कालो दागहरू, अनि यो घामबाट डढेको छालाहरूलाई पनि भित्रैबाट गोरो बनाउँछ।
ए
यसले चाहिँ लेजर लाइट ट्रिटमेन्ट जस्तै काम गर्छ।
लेजर लाइट रे, अनि फेरि के हो त्यो लेजर लाइट भने?
लेजर लाइट ट्रिटमेन्ट भनेको चाहिँ यो पार्लरमा गर्ने एक किसिमको ट्रिटमेन्ट हो, जसले हाम्रो अनुहारलाई भित्रबाट गोरो, सफा र चम्किलो बनाउँछ।
ए अब भनेपछि अब राम्री हुनलाई अब पार्लर गएर नै परेन।
पर्दैन पर्दैन, अब त घरमा बसी बसी राम्रै हुन पाइन्छ नि।
ए ल, कुरा त राम्रै हो, तर यो यसको प्रयोग कतिपल्ट गर्ने त्यो पनि त भन्नु पर्यो नि। अब खाली पेटा गर्ने, खाना खासी गर्ने, फेयर लभलीको प्रयोग त्यो भन्नु पर्यो नि।
ए नजिस्क न, यो पहिला सुरुमा लगेर बहिनीलाई देऊ, दिनको दुई पटक प्रयोग गर्नुपर्छ, दिनको दुई पटक प्रयोग गर्नुपर्छ। यो पहिला बहिनीलाई लगेर दिइहाल, अनि त्यसपछि उसलाई सबै कुरा थाहा हुन्छ।
ए कुरा त राम्रै, तर पैसा महँगो पर्छ जस्तो हुँदैन।
त्यति धेरै पर्दैन कि, यो मसँग भएको 25 ग्रामको चाहिँ 70 रुपियाँ हो। अब अर्को 50 ग्रामको पनि छ, त्यसको चाहिँ 130 रुपियाँ हो। अब त्यो पनि तिमीलाई महँगो लाग्छ भने चाहिँ धेरै चुया नबने कि, 10 रुपियाँको प्याकेटले एक हप्ता थाम्छ।
ए ल, यदि राम्रो कुरा त बहिनीलाई भनिहाल्नु पर्छ। ल म त गएँ है, बहिनीलाई भनिहाल्नु पर्छ। ल
जो चाहिँ ढिलो आउने उसैले जान हतार हुन्छ होइन।
ल भोलि भेट्नु पर्छ है कान्छी, धेरै ढिलो नगर। बहिनी, ए बहिनी, ल हेर, अब मैले तेरो लागि के लिएर आएको छु, ल हेर, ए
हजुर दाइ, के हो दाइ यो?
यो तेरो उन्नी पखेटा हो। ल
ए दाइ पनि के के भन्छ भन्छ।
के यसको प्रयोगले तैँले अब अनुहार लुकाएर हिँड्नु पर्दैन, यसले अनुहारलाई गोरो, सफा, राम्रो, चम्किलो बनाउँछ।
साँच्ची भनेको दाइ?
हो त नि, ल तेरो सबै समस्याको समाधान।
दाइ अनि यो कसले दिएको नि?
कसले दिन्छ? मैले ल्याए नि, कसले दिन्छ अरू?
अनि यसले के के काम गर्छ त अनि?
यसले धेरै काम गर्छ। हेर मैले यहाँ लेखेर ल्याएको छु होइन, यसरी यो fair and lovely multivitamin cream सबैभन्दा पहिला यसले हातमा लिएर अङ्ग्रेजी आठको आकारमा अनुहारमा लगाएर मसाज गर्ने। यसले डन्डीफोरको दाग, चाया पोतो, आँखा तल आउने कालो धब्बा हटाएर अनुहारमा भित्रैदेखि निखार ल्याउँछ। धेरै चुइया नबन, 10 रुपियाँको प्याकेटले एक हप्ता पुग्छ।
के भनेको दाइ यो?
ए के होइन, के होइन,
अनि यो कागजमा चाहिँ कसले भनेर लेखायो नि?
कसैले भने होइन, मैले त तेरो लागि लेखेँ नि यो, कसले भन्छ?
अँ आज थाहा पाएँ मैले दाइले कसलाई भेटेर आयो भनेर बा आमालाई भनिदिन्छु।
त्यो के चुप, कसैलाई भेटाएन, कसैलाई भेटाएन।
बा आमा, अँ अब त पुग्छ, मजाले पुग्छ।
धेरै चुइया 10 रुपियाँको प्याकेटले एक हप्ता पुग्छ। ल अरू कुरा नगर, बरु म बाबाआमालाई गएर चाहिँ तेरो बारेमा भनेर आइहाल्छु।
ए भोकै पर्दैन दाइ।
पछि फेरि मैले कहिले नभन्नु भयो तेरो बिहे गर्दिनँ पढ्छु भन्नलाई होला नि।
सुन्नु न के, बा आमालाई म आफै भन्छु।
तैँले बाबाआमालाई भन्ने?
अँ
ए तैँले अब म बिहे गर्दिनँ पढ्छु भनेर बाबाआमालाई भन्ने?
हो त अनि, अब त मसँग fair and lovely multivitamin cream पनि छ, मेरो माया गर्ने मेरो प्यारो दाइ पनि छ, अनि मलाई के को डर छ?
अहिले फेयर एन्ड लभली हातमा पर्दा त यस्तो छ, अब लहरी थालेपछि के के भन्ने? तैँले बाबाआमालाई भनिस् अरे नि, म पनि भनिदिन्छु ल,
के फेरि?
कसलाई भेटेर आएको भनेर।
पक्का?
पक्का।
बा आमा म भनेर आउँछु के?
ए पक्का तैँले मात्रै जानेर हुन्छ, अब उहाँहरूलाई पनि त भन्नु पर्यो के को कमाल हो भनेर।
अनि उहाँहरू सबैले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, भन्नुपर्छ र
यदि राम्रो कुरा नभनेर हुन्छ, ल भनिहाल्नु पर्छ, उहाँहरू सबैले सुन्न चाहनुहुन्छ। ल भन्दे, भन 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 भनिहाल।
भनेर। यो चाहिँ fair and lovely multivitamin cream, यसको प्रयोग चाहिँ दिनमा 2 पटक गर्ने, यो अङ्ग्रेजी आठको आकारमा लगाउने, अनि यो नाकको भागमा छुटेको हुन्छ नि त्यसमा पनि लगाउने, आँखाको तल पनि लगाउने, अनि यो घाँटीको भागमा पनि लगाएर मसाज गर्ने। यसरी मसाज गरिसके पछाडि चाहिँ उहाँहरूलाई पनि मेरो जस्तै आत्मविश्वास बढेको महसुस हुन्छ। दाइ अब चाहिँ बा आमालाई भन्न जाउँ।
ल जाउँ जाउँ, ल ल गजबै भयो, अब आमालाई गएर भन्नुपर्छ ल।
कतै तपाईँको नाङ्गो साबुनमा बोसो त छैन?